तर यस्तै योजनाहरू सरकारले बनाइरहेको योजनाहरू चाहिँ इफेक्टिभ कहिले त भन्ने प्रश्न पनि आउला। जस्तै
नेपाली पोलिटिक्समा चाहिँ नेपाली युथहरू आउनुपर्छ, एउटा युथ मुभमेन्टको पनि थालनी हामीले गर्नुपर्छ होइन।
हैन, कहिले के भयो, कहिले यता भयो, कहिले उता भयो, अनि एकदम फ्लक्चुएसन लाइफ भइरहेको छ। अहिले यसरी फर्केर हेर्दाखेरि चाहिँ एउटा लाइफ सक्सेस बनाउनको लागि यस्तो कुराहरू आवश्यकता पर्दो रहेछ कि रहेनछ?
जीवनको मजा नै आइसक्यो कि तपाईँ सङ्घर्ष गर्नुहुन्छ, तपाईँ सङ्घर्षशील जीवन छ भने त्यसमा ऊर्जा पनि हुन्छ। यहाँ बस्नै नखोज्ने अनि पढ्न भने विदेश जाने अनि विदेशमा गएपछि फेरि उतै बस्न खोज्ने, यहाँ फर्किन नखोज्ने।
तपाईँको करियर ग्राफ हेर्ने हो भने पनि प्रहरी सेवा, त्यसपछि राजनीतिक कर्म, अनि अलि पहिला पुरा नभएको भनेको शिक्षा कर्म, शिक्षक बन्न चाहने व्यक्ति पनि हुनुहुन्थ्यो तपाईँ।
तर ठिक छ, बाहिर जाऊ, पढ, स्किल लिऊ, अनुभव लिऊ, ज्ञान लिऊ, शिक्षा लिऊ, तर you have to come back home and work for this country भन्ने हुनु पऱ्यो नि।
अब यो भइरहँदाखेरि अहिले चाहिँ स्टेबल सरकार पनि छ, सरकारकै उसमा पनि हुनुहुन्छ। अब सरकारको तहबाटैबाट पनि बाहिर गइसक्यो, अब स्टेबल भइसकेको छ, अब फर्किनुपर्छ है भनेर के के आयोजनाहरू हुनेवाला छ चाहिँ?
के भन्ने कुरा कसैले सोचिराख्नु भएको छ भने कसरी भन्ने कुरा चाहिँ यो यस्तो खाले प्रोग्रामले चाहिँ
अब एजुकेसन भने चाहिँ तपाईँले चुरोट खान जब छोड्नुहुन्छ नि, रियलमै चुरोट खानु छोड्नु, त्यो चाहिँ एजुकेसन हो कि। त्यहाँदेखि हामीले 40 लाख त्यहीँबाट आउने, बाहिरबाट आउने भने चाहिँ हामीसँग त अर्को चाहिँ 1 लाखवटा चाहिँ होटलको आवश्यकता हुन्छ।
अथवा गभर्मेन्टलाई मात्रै ब्लेम गरेर, मैले अघि पनि भनिसकेँ, गभर्मेन्टलाई मात्रै ब्लेम गरेर हामी बस्ने हो भने हामीले केही पनि गर्न सक्दैनौँ होइन।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँको साथमा अनिल पङ्गनी उपस्थित छु। र आज अलिकति फरक विषयमा हामी कुराकानी राख्दैछौँ र यहाँनिर चाहिँ अलिकति राजनीतिक कुराहरू हुनसक्छ, अलिकति युथलाई इन्सपायर गर्ने कुराहरू हुनसक्छ। त्यसैको लागि भनेर हामीले माननीय सांसद नवराज सिलवालजी हुनुहुन्छ र उहाँ अहिले एउटा बियु मोटिभेसन भन्ने यो इन्सपिरेसनल मोटिभेसनल इभेन्टमा पनि सरेको हुँदै हुनुहुन्छ र यसको लागि भने द नेक्स्टबाट दिवस खनियाजीले चाहिँ यसको इनिसिएट गर्नुभएको छ। दुवैजना अहिले हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ दुवैजनालाई मजाको टिभीमा।
Thank you.
कस्तो हुँदैछ लाइफ, के के कुराले मोटिभेसन लिइरहनु भएको छ सर तपाईँको उसमा चाहिँ?
मोटिभेसन चाहिँ म चाहिँ मेरो आफ्नो हिजोको चाहिँ जुन मैले गरेको परिश्रम, गएको फेलियरहरूबाट त्यसलाई कसरी करेक्सन गर्ने भन्ने ढङ्गले एउटा त्यो मोटिभेसनको फ्याक्टर पनि, अर्को चाहिँ जुन मिसन छ नि अगाडि म यो गर्दैछु भन्ने जुन एउटा मिसन हुन्छ, त्यो मिसनलाई हेरेर अनि त्यो प्राप्त गर्ने चिज त्यो हो भने त्यहाँ जानको लागि आफूले गर्ने इफोर्टहरू चाहिँ, त्यही कारण त्यो एउटा मिसन छ। अनि त्यो मिसन प्राप्त गर्नुको लागि तपाईँले जति पनि गर्नुपर्छ त्यसमा चाहिँ त्यो मिसन प्राप्त गर्ने पाउने जुन अभिलाषा हुन्छ त्यो अभिलाषाभित्र नै त्यो मोटिभेसन पनि टाँसिएर आउँछ। त्यही कारण अथक रूपमा निरन्तर रूपमा त्यसमा लागिराख्ने, काम गरिराख्ने हो, त्यो मैले लिने मोटिभेसन चाहिँ त्यो।
अब दिवसजी यो अब जस्तै युथ आइकन हुनुहुन्छ, 2012तिर हुनुपर्छ, आइटीको अवार्ड पाउनुभयो, त्यसपछि युथलाई भनेर मोटिभेसनल कुराहरू अनि IT सेक्टरका कुराहरू पनि गरेर हिँडिरहनु भएको छ। बियु मोटिभेसन दिवस खनियाको लागि के हुनसक्छ होला?
यस्तो छ अहिले के अरे नेपाली युथहरू मेनली केही न केही कुराले डिस्टर्ब छ कि केही न केही कुरा यहाँको इन्भाइरोमेन्टले डिस्टर्ब छ, त्यसपछि यहाँ एउटा स्टेबल कामहरू केही पनि भइरहेको छैन होइन, त्यो कुराहरूले डिस्टर्ब छ, अपर्च्युनिटीको खोजीमा छ होइन। त्यसकारण उहाँहरूलाई नेपालमा नै केही गर्न सकिन्छ कि भनेर चाहिँ हामीले यो अभियानको चाहिँ थालनी गर्न लागेको हो खासमा।
जस्तै तपाईँले भनेअनुसार चाहिँ चारजना स्पिकर हुनुहुन्छ त्यसमा चाहिँ होइन। अब अन्य भनेको मिडियाकर्मी हुनुहुन्छ, अन्टरप्रेन्योर पनि हुनुहुन्छ, राजनीतिक कर्मी र यो इन्सपिरेसनल उसमा चाहिँ कसरी यो कम्बिनेसन कसरी सोच्नु भयो? मिडिया, अन्टरप्रेन्योरसिप, राजनीति, त्यसपछि तपाईँको युथतिरकोहरू चाहिँ यो के कम्बिनेसन हो तपाईँको लागि चाहिँ?
मैले चाहिँ यस्तै गर्न लागेको छु। यो चाहिँ खासमा यो कन्सेप्ट चाहिँ कसरी बनेको भन्नुहुन्छ भने नेपाली युथहरूमा के कुराको कमी छ भन्नुहुन्छ भने पोलिटिक्स हामीले माननीयज्यूलाई पनि त्यो त्यहाँ सहभागी गराएको छौँ होइन। त्यसको अर्थ भनेको चाहिँ के हो भन्दाखेरि नेपाली पोलिटिक्समा चाहिँ नेपाली युथहरू आउनुपर्छ, एउटा युथ मुभमेन्टको पनि थालनी हामीले गर्नुपर्छ होइन। पोलिटिक्सलाई हामी सधैँ गाली गरेर मात्रै बस्न मिल्दैन, किनभने चेन्ज ल्याउनु छ भने, केही कुरामा चेन्ज ल्याउनु छ भने हामीबाट नै स्टार्ट गर्नुपर्छ, त्यो मुभमेन्टको थालनी होस् भनेर हामीले माननीयज्यूलाई सहभागी गराएको छौँ। त्यस्तै करियरको बारेमा पनि अहिलेको युथहरू एउटा डिस्टर्ब हुनुहुन्छ, करियर के गर्ने, उहाँहरू के गर्न त चाहनुहुन्छ तर कसरी गर्ने के गर्ने भन्ने बारेमा पनि हुनुहुन्छ। त्यसकारण करियरको एक्सपर्टहरू पनि हामीले ल्याउँदैछौँ होइन। साथसाथै केही कुरामा सक्सेस हुनुहुन्छ कोही के अरे मानिसहरू सक्सेस हुनुहुन्छ भने उहाँहरूबाट पनि यहाँको युथहरूले केही सिक्न सक्नुहुन्छ होइन। त्यसकारण उहाँको लाइफ स्टोरीहरू सेयर गरेर उहाँबाट इन्सपायर हुनु सक्नुहुन्छ। त्यसकारण त्यो सेन्समा चाहिँ हामीले 4-5 जना स्पिकरहरू राखेर यो चाहिँ हामीले यो ओपनिङ प्रोग्राम हुन्छ हाम्रो यो फर्स्ट प्रोग्राम चाहिँ। त्यसपछि हामी सिरिजमा चाहिँ वर्षैपछि यहाँको युथहरूलाई चाहिँ इन्सपायर गर्नको लागि चाहिँ यो प्रोग्रामको थालनी गरेको हो खासमा।
जस्तै माननीयज्यूको लाइफलाई हेर्ने हो भने पनि, ग्राफ हेर्ने हो भने पनि एकदम रोलर कोस्टर होइन, कहिले के भयो, कहिले यता भयो, कहिले उता भयो, होइन, एकदम फ्लक्चुएसन लाइफ भइरहेको छ। अहिले यसरी फर्केर हेर्दाखेरि चाहिँ एउटा लाइफ सक्सेस बनाउनको लागि यस्तो कुराहरू आवश्यकता पर्दो रहेछ कि रहेनछ?
तपाईँ फेलियर हुनु भएन भने, तपाईँ लड्नु भएन भने, तपाईँले जीवनमा चोट प्राप्त गर्नु भएन भने तपाईँले प्राप्त गर्ने सफलताको कुनै महत्त्व पनि हुँदैन। तपाईँ त्यसरी लाग्नु पनि हुँदैन, किनभने you take everything for granted त्यस्तो हुन्छ कि। तर तपाईँले मेहनत गर्नुभयो, तपाईँ फेलियरबाट सिक्नुभयो, आफ्ना गल्तीहरूबाट सिक्नुभयो, किनभने गल्ती नगर्ने त मान्छे हुँदैन। त्यस कारणले अब त्यो मच्योरिटी त्यसरी गेन गर्ने चाहिँ त्यो आफ्नो तपाईँको फेलियरबाट तपाईँको चाहिँ तपाईँ जो टर्न डाउन हुनुहुन्छ, तपाईँ लड्नुहुन्छ, चोट लाग्छ, त्यसबाट सिक्नु। त्यही कारणले जीवनको मजा नै आइछ कि त्यो तपाईँ सङ्घर्ष गर्नुहुन्छ, तपाईँको सङ्घर्षशील जीवन छ भने त्यसमा ऊर्जा पनि हुन्छ। तर तपाईँ सबै कुरो चाहिँ रेडिमेड छ, तपाईँको पिताले गर्दा छ, तपाईँ हुनुहुन्छ, सबै स्रोत साधनले हुनुहुन्छ भने तपाईँले खासै केही गर्न सक्नु, हेर्नु न त्यस्तो देखिन्छ। त्यसले गर्दा त्यो पाटो चाहिँ नि के भने तपाईँले तपाईँको ups and downs and vicissitudes भन्छ नि, तपाईँ उकालो उक्लिँदै जाँदाखेरि तपाईँ चिप्लिनुहुन्छ, लड्नुहुन्छ। अब कि त उकालै उक्लिनु भएन, समतलमै बसेर आनन्दले बस्ने हो त एउटा कुरा हो। तर जीवनलाई एउटा चुनौतीको रूपमा लिनुपर्छ, सङ्घर्षको रूपमा लिनुपर्छ। त्यो सङ्घर्ष गर्न मैदानमा निस्केको मान्छे त्यो सङ्घर्षले पैदा गर्ने दुःख, चोट, त्यसको हारहरूबाटको लागि प्रिपेयर पनि हुनुपर्छ। त्यही कारणले त्यसबाट तपाईँ सिक्ने हो, इन्सपायर भएर अगाडि बढ्ने हो। र अर्को चाहिँ अघि तपाईँले खनियालजीलाई सोधेको प्रश्नमा चाहिँ, दिवसलाई सोधेको प्रश्न मलाई अलिकति के भन्नु मन लाग्यो भने अहिलेको युवाहरू चाहिँ कस्तो छ भने एक किसिमले सबै चाहिँ विदेश जान खोज्ने, यहाँ बस्नै नखोज्ने, अनि पढ्न भने विदेश जाने, अनि विदेशमा गएपछि फेरि उतै बस्न खोज्ने, यहाँ फर्किन नखोज्ने, नेपालमा केही पनि सम्भावना छैन भन्ने खालको मनस्थिति चाहिँ आएको। र अनि त्यसपछि फेरि तपाईँको चाहिँ नि अनि विदेश गएपछि त्यो फर्किनै नपरोस् भन्ने खालको, अनि फेरि प्यारेन्ट्सहरूले पनि मेरो छोराछोरी बाहिरै जाओस्, उतै सेटल गरोस् भने यो मुलुकलाई छोड्ने, परित्यक्त गर्ने, यसप्रति नकारात्मकता फैलाउने र यहाँको पोलिटिक्सलाई पटक्कै मन नपराउने त्यो खालको पुस्ताको चाहिँ एउटा निर्माण भएको देखिन्छ। त्यो एकदम डेन्जर, त्यो चाहिँ एउटा चाहिँ खतराको सूचक हो। त्यसले गर्दा अहिलेको युवाहरूलाई मोबिलाइज गर्नुपर्ने, त्यसलाई मोटिभेट गर्नुपर्ने, आफ्नो मुलुकप्रति यहाँका सम्भावनाहरूप्रति उसलाई सचेत गराउनु पर्ने, मुलुक माया गर्नु, आफ्नो समाज, आफ्नो माटोप्रति जिम्मेवारी महसुस गर्नु बनाउनको लागि पनि यस्ता कार्यक्रमहरू आवश्यक छ। किनभने युथलाई इन्सपायर गर्नु जरुरी छ। युथ भनेको चाहिँ तपाईँको अहिलेको युवा भनेको भोलिको नेपाल, भोलिको भविष्य नेपाल भनेको उनीहरूको अनुहारमा देखिने हो नि। त्यही कारण तिनीहरू निराश भए, तिनीहरू डिमोटिभेटेड भए, तिनीहरू मुलुक छोड्न एकदम उद्धत भए र ठिक छ बाहिर जाऊ, पढ, स्किल लिऊ, अनुभव लिऊ, ज्ञान लिऊ, शिक्षा लिऊ, तर you have to come back home and work for this country भन्ने हुनु पऱ्यो नि। यो मुलुकमा जन्मेको मान्छे you belong to this soil, this country, त्यहाँदेखि संसारमा जहाँसुकै गए पनि अल्टिमेटली यहीँ आएर कन्ट्रिब्युट गर्नुपर्छ भन्ने खालको त्यो भावना चाहिँ हाम्रो युथहरूमा हराएको, प्यारेन्ट्सहरूले त्यो इन्सपायर गर्नु नसकेको, विदेशमा गएर छोराछोरी बस्यो भने आफू खुसी हुने खालको त्यो खालको स्थिति भएकोले चाहिँ अहिले अत्यन्त चिन्ताको विषय। त्यो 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 चिन्तालाई दूर गर्नको लागि, युवाहरूलाई इन्सपायर गर्नको लागि, यहाँको पोलिटिक्सको बारेमा उनीहरूलाई पोजिटिभ बनाउनको लागि फेरि पोलिटिक्सले आफ्नो सुधार पनि गर्नु पऱ्यो। त्यो पोलिटिक्समा पनि सुधार गर्ने त्यो कमिटमेन्टहरू व्यक्त हुँदैछन् भनेपछि हामी रिफर्मको इरामा हामी प्रवेश गरिरहेका छौँ। हिजोका आन्दोलनहरू, अस्तव्यस्तहरूको चाहिँ राजनीतिक जुन इन्स्टेबिलिटी थियो त्यसलाई पार गरेर संविधान बनिसकेको छ। अब हाम्रो आर्थिक उन्नति गर्ने, समुन्नति गर्ने र समृद्धिको चाहिँ एउटा मात्रै टास्क हामीसँग बाँकी छ भने चाहिँ अब त्यसमा चाहिँ काम गर्नुको लागि युवाहरू चाहिँ खास गरिकन यसमा मोटिभेटेड हुनुपर्छ, युवाले कन्ट्रिब्युट गर्नुपर्छ, आफ्नो मुलुकमा फर्किनुपर्छ, यहीँ बस्नुपर्छ। ठिक छ, संसारमा जाउँ, टेक्नोलोजी सिकौँ, कामहरू सिकौँ, व्यवसाय सिकौँ, पढौँ, तर त्यो ज्ञान लिएर चाहिँ फर्केर फेरि नेपालमा आउनुपर्छ। त्यो ड्राइभमा चाहिँ अब हामी अगाडि जानुपर्छ।
तपाईँले भनेको यही प्रश्नमै जस्तै अभियसली अब युथहरू डिप्रेस होलान्, एकदम टेन्सनमा होला, करियरप्रति फोकस गर्ने उनीहरूको चाहिँ चाहना भनेको चाहिँ बाहिरतिरलाई भइरहेको छ होला। अब यो भइरहँदाखेरि अहिले चाहिँ स्टेबल सरकार पनि छ, सरकारकै उसमा पनि हुनुहुन्छ। अब सरकारको तहबाटैबाट पनि बाहिर गइसक्यो, अब स्टेबल भइसकेको छ, अब फर्किनुपर्छ है भनेर के के आयोजनाहरू हुनेवाला छ चाहिँ?
सरकारले त अब अहिले जस्तो बजेटबाटै व्यवस्था गरेको छ, जस्तो विदेशमा रहेका मान्छेहरूलाई फर्क, जस्तो चाहिँ खाडीमा हाम्रो युवाहरूले गएर काम गरिरहेछन्, उहाँहरूलाई चाहिँ विदेशबाट फर्केको मान्छेहरूलाई 15 लाख रुपियाँसम्म चाहिँ सरकारले एकदमै कम ब्याजमा त्यो कर्जा सुरक्षा पनि गर्दैन, 5वटा चाहिँ सुरक्षा त्यस्तो सामाजिक सुरक्षा योजनाहरू ल्याएछ। जस्तो चाहिँ नि सर्टिफिकेट राखेर चाहिँ 7 लाखसम्म प्राप्त गरेर काम गर्न सकिन्छ। महिला दलितहरूलाई चाहिँ 15 लाख रुपियाँसम्म खर्च गरेर के अरे ऋण लिएर काम गर्न सकिन्छ। कम्युनिटीमा टिमहरू बनाएर, त्यसले गर्दा हरेक मान्छे चाहिँ अन्टरप्रेनर होस्, यहाँ उत्पादनशील बनोस्। किन अहिलेको हाम्रो समस्या भनेको चाहिँ व्यक्ति चाहिँ सामाजिक छ, सोसल छ, एजुकेटेड छ, तर उत्पादनशील छैन कि।
तर यस्तै योजनाहरू सरकारले बनाइरहेको योजनाहरू चाहिँ इफेक्टिभ कहिले त भन्ने प्रश्न पनि आउला। जस्तै यही सर्टिफिकेट राखेर चाहिँ निकाल्न ऋण लिन मिलिने भन्ने कुराहरू छ, तर त्यहाँ चाहिँ ब्याङ्कतिरबाट पनि सेक्युरिटीको चाहिँ फिल नहुने होइन, त्यो सर्टिफिकेट लिइसकेपछि त्यहाँ राखिसकेपछि त्यो मान्छेले रिटर्न गर्छ त भन्ने कुरा के कुरा हो त सेक्युरिटी भन्ने कुरा, त्यो कन्फ्युजन भइरहेको पनि होला सायद।
त्यस्तो चाहिँ छैन त्यो, किन त्यो अब नबुझेर पनि होला। र अब हामी सोसल लिडरहरूले पनि, तपाईँहरू मिडियाको साथीहरूले पनि यसमा काम गर्नुपर्छ। किन मलाई के लाग्छ भने त्यो चाहिँ जस्तो सर्टिफिकेट राखेर अथवा अरू कुनै किसिमले चाहिँ कुनै बिना धितो दिएको ऋण चाहिँ के भने यदि उसले तिरेन, बदमासी गरेर त्यो गर्छु भनेर आफूले चाहिँ कमिट गरेको त्यो प्रोजेक्टमा काम गरेन भने चाहिँ उसको के भन्छ, ऊ ब्ल्याकलिस्टमा पर्छ। उसले चाहिँ नि कुनै चाहिँ नि विदेश जानको लागि चाहिँ नि तपाईँको पासपोर्ट चाहिँ नि उसको ब्ल्याकलिस्टमा हुन्छ, उसले कुनै अर्को पेसा गर्न सक्दैन, जग्गाहरू छन् जग्गाहरूको चाहिँ किनबेच गर्न सक्दैन, किनभने ऊ ब्ल्याकलिस्टमा पर्ने भएको हुनाले उसले चाहिँ त्यो 15 लाख रुपियाँको लागि आफ्नो करियरै समाप्त गर्ने ढङ्गले गर्दैन भन्ने त्यो बुझाइमा सरकारले, किनभने यो चाहिँ एकदमै युवाहरूलाई नै अन्टरप्रेनरसिप बनाऊ कि गाउँमा रहेका बाँझो रहेका खेतबारीहरूमा चाहिँ हामी गरौँ, तरकारी मात्र पनि बनाऊँ, त्यो पनि त्यसको चाहिँ नि व्यावसायिक खेती गरौँ, त्यो चाहिँ बजारमा लैजाउँ। भने आज हेर्नुहोस् त जुन खालको चाहिँ नि मुलुकमा चाहिँ ट्रेडको डेफिसिट छ, भारतसँगको हाम्रो कहाली लाग्दो चाहिँ नि व्यापार घाटा जुन छ, यसलाई किन अब हामी अब तपाईँको अस्ति कुरा हुँदै थियो हाम्रो चाहिँ नि त्यहाँ समितिमा पनि कि 13 करोडको त 3-4 महिनामा चाहिँ तपाईँको धनियाँ मात्रै आयात गरेको छ। धनियाँ त हामीले आफै, त्यसले गर्दा हाम्रो के भयो भने चाहिँ हाम्रो मानिसहरू प्रोडक्टिभ भएन, आफूलाई चाहिने तरकारी मात्रै चाहिने एउटा हाउस होल्डले आफै उत्पादन गरिदियो भने अरबौँ रुपियाँ जुन बाहिर चाहिँ गइरहेछ त्यो रोक्न सकिन्छ। त्यसले गर्दा हामीले चाहिँ युवाहरूलाई चाहिँ प्रोडक्टिभ बनाउने, व्यावसायिक बनाउने र यहीँ नै चाहिँ गर्न सकिन्छ भन्ने त्यो आत्मविश्वास चाहिँ जगाउनको लागि पनि सरकारले यो चाहिँ कार्यक्रमहरू लागू गरे हो। प्रधानमन्त्री कृषि आयोजना पनि छ। त्यसले गर्दा कृषिमा, पर्यटनमा हामीले चाहिँ मिहिनेत गर्नुपर्छ, काम गर्नुपर्छ र युवाहरू खास गरिकन त्यसमा चाहिँ सरिक हुनुपर्छ भन्ने सरकारले अहिले नयाँ चाहिँ त्यो सोचका साथ अगाडि। तर युवा त मैले भनेको छु बुझेको छैन, अनि ब्याङ्कहरूसँग त्यो साझेदारी त्यो चाहिँ त्यो खालको चाहिँ नि अब भनौँ कोअर्डिनेसनको समस्या छ भने त्यसमा चाहिँ मिडियाले पनि काम गरिदिनु पर्छ, सोसल लिडरहरूले काम गर्नु। मैले त मेरो क्षेत्रमा मैले युवाहरूलाई चाहिँ परिचालन गरेर हरेक वडामा एउटा एउटा चाहिँ नि तपाईँहरू एउटा टिम बनाएर के काम गर्नुहोस् भनेर इन्सपायर गरिरहेको छु। त्यसले गर्दा त्यो जानकारी नभएर, ज्ञान नभएर पनि सबै चाहिँ जागिरै खानुपर्छ भन्ने खालको चाहिँ, अब जागिर खाने भने चाहिँ नि एउटा पार्ट होला, तर मान्छे प्रोडक्टिभ हुनु पऱ्यो क्या, उत्पादनशील बनेन भने यो अर्थतन्त्रको अहिलेको हाम्रो समस्या नै के भने अब कन्ज्युमरिजम चाहिँ बढ्यो। अब हामी बाहिरबाट चाहिँ तपाईँको रेमिटेन्स आइरहेछ, त्यो रेमिटेन्सबाट चाहिँ हामी घर बनाइरहेको छौँ, मोटरसाइकल किनिरहेको छौँ, टिभी किनिरहेको छौँ, फ्रिज किनेको छौँ होइन। अनि त्यसपछि त्यहाँबाट तपाईँको खानेकुराहरू चाहिँ मिठो मिठो चाहिँ लगाउने कुरा गरिरहेको छौँ भने त्यो त सबै पैसा बाहिरै जाने कुरा भयो क्या। किनभने हाम्रो लोकल चाहिँ प्रोडक्सनमा, प्रोडक्टिभिटीमा, कृषिमा, त्यो टुरिज्ममा होला, हाइड्रोमै होला होइन, अथवा चाहिँ कटेज इन्डस्ट्रीहरूमा, त्यसमा चाहिँ मोबिलाइज हुने त्यो प्रोडक्टिभिटीमा चाहिँ युवाहरू परिचालित हुनु, युवाहरूले गर्नु पऱ्यो। त्यसपछि चाहिँ ट्रान्सफर्मेसन, त्यसपछि चाहिँ आर्थिक उन्नति समुन्नति गर्न सकिन्छ भन्ने सोच चाहिँ अहिलेको सरकारले लिएको हो। तर यसलाई चाहिँ वास्तवमा युवासम्म पुर्याउन नसकेको अवस्थाहरू चाहिँ छन्। अब त्यसमा चाहिँ हामी पोलिटिसियन अथवा सोसियल लिडरहरूले पनि त्यसमा प्रशस्त काम गर्नुपर्ने चाहिँ देखिन्छ।
जस्तै दिवसजी, अब यो युथलाई इन्सपायर गर्नको लागि अथवा केही सिकाउनको लागि हो नि त यो कुरा भन्ने होइन। मान्छेहरू इन्टरटेनमेन्टको लागि खुसी होला आउँछन्, मुभी हेर्नको लागि आउँछन् होला, अथवा केही पाइँदैछ है भनेर भनिसकेपछि आउँछ होला, तर तपाईँकोमा आइसकेपछि त पैसा दिएर आउने हो होइन, एउटा मोटिभेसनको लागि चाहिँ किन आउने त युवा भन्ने प्रश्न पनि होला, यसलाई कसरी एन्सर गर्नुहुन्छ?
यस्तो छ, अब काहीँ कन्सर्ट भन्यो भने त्यहाँ मान्छेहरू पुग्छ, तर मोटिभेसन भन्यो भने अलि छ।
राखिन्छ नि, चलन नै छ।
तर नेपालमा हामीले यो एकदमै आवश्यक छ जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने नेपालमा जति पनि युथ्सहरू हुनुहुन्छ उहाँहरू अपर्च्युनिटीको खोजीमा मात्रै हिँडिराख्नु भएको छ, तर अपर्च्युनिटी क्रिएट आफूले गर्ने हो भन्ने उहाँहरूले बुझिराख्नु भएको छैन कि होइन।
अनि कसरी गर्ने भन्ने प्रश्न पनि कन्फ्युज हुन्छ।
हो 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 हामी नेपालमा के छ भन्नुहुन्छ भने हामी सधैँ गभर्मेन्टलाई मात्रै ब्लेम गरिरहेको हुन्छौँ, प्रायः देखिरहेको हुन्छौँ नि गभर्मेन्टलाई ब्लेम गर्छौँ, तर आफ्नो साइडबाट हामीले के गरिरहेछौँ भन्ने कुरामा त्यति ध्यान दिइरहेको छैनौँ नि त। त्यस कारण यो प्रोग्राम चाहिँ के को लागि इफेक्टिभ हुनसक्छ जस्तो मलाई लाग्छ भने हाम्रो साइडबाट चाहिँ हामीले कसरी गभर्मेन्टको अथवा नेपालको चेन्जमा चाहिँ हामीले आफ्नो साइडबाट चाहिँ कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुरामा चाहिँ यो प्रोग्राम फोकस हुन्छ होइन। त्यसकारण हामीले कसरी चाहिँ चेन्जमा हामीले भाग लिन सक्छौँ, त्यसपछि आफ्नो लाइफ हामीले कसरी राम्रो बनाउन सक्छौँ अथवा आफ्नो लाइफको एउटा प्लानिङहरू कसरी क्रिएट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ यहाँको स्पिकरहरू मेनली फोकस हुनुहुनेछ। अनि त्यसपछि हाम्रो मेन उद्देश्य पनि कसरी पहिला सुरुमा के भन्ने कुरा आउँछ, त्यसपछि अनि त्यो के भन्ने कुरालाई चाहिँ कसरी भन्ने कुराले चाहिँ त्यसलाई डिफाइन गर्छ कि मेरो विचारमा। त्यसकारण के भन्ने कुरा कसैले सोचिराख्नु भएको छ भने कसरी भन्ने कुरा चाहिँ यो यस्तो खाले प्रोग्रामले चाहिँ एकदमै दिनेछ भनौँ।
यसलाई युनिक बनाउने कसरी त भन्ने प्रश्न पनि त्यो च्यालेन्ज होला,
युनिक भनेको चाहिँ यस्तो छ,
किनभने म्याक्सिमम् पछिल्लो समय हेर्ने हो भने चाहिँ यस्तो खालको इभेन्ट्सहरू म्याक्सिमम् भइरहेको छ नि त होइन। अब यो भइरहँदाखेरि सीमित स्टुडेन्ट नै हो जाने, त्यही मध्ये नै परिचालन गर्ने नै हो। अनि तपाईँको बियु मोटिभेसन केले गर्दाखेरि चाहिँ बवाल छ त? उहाँ त हुनुहुन्छ, उहाँ जस्ता अरू पनि तिनजना स्पिकरहरू अलिक फरक फरक फिल्डबाट हुनुहुन्छ, स्पिकर बाहेक पनि
हाम्रो चाहिँ प्लानिङ के छ भन्नुहुन्छ भने यो प्रोग्राम हामीले गर्नको लागि मात्रै गरेको होइन अथवा के अरे युथहरूलाई मोटिभेट गर्नको लागि मात्रै गरेको होइन कि त्यहाँ जति पनि सहभागी हुनुहुन्छ नि उहाँहरूले हाम्रो यो प्रोग्राममा आइसकेपछि केही कुराहरू इनिसिएट गर्नुहुन्छ नि, उहाँहरूले केही आइडियाहरू ल्याउनुहुन्छ, इनिसिएट गर्नुहुन्छ भने हाम्रो ठाउँबाट गर्न सक्ने पहलहरू पनि हामी गरिदिन्छौँ। जस्तो त्यहाँ आएर केही कुराहरू गर्न खोजिराख्नु भएको छ, कसरी गर्ने भन्ने कुरामा उहाँहरू दुविधामा हुनुहुन्छ भने त्यहाँ आइसकेपछि उहाँहरूले केही सिक्नुहुन्छ अथवा केही गर्नको लागि हाम्रो साइडबाट गर्नुपर्ने केही हेल्प छ भने त्यसको लागि पनि हामीले आवश्यक पहल गरिदिन्छौँ। त्यही नै युनिकनेस छ जस्तो लाग्छ मलाई यो प्रोग्रामको चाहिँ।
अलिकति मानिसहरूलाई चाहिँ यो बियु मोटिभेसनकै कुराहरूमा अब के के हुनेवाला छ त तपाईँको त्यतिखेर चाहिँ कुराहरू के राख्नुहुनेछ, कस्ता कुराहरू हुनेछन्? फेरि युथ आउँदैछन्, राजनीतिको कुराहरू पनि जोड्नुपर्छ डेफिनेटली पनि, कसरी लिनेवाला छन्?
त्यो अब मैले के भन्छु भन्ने कुरो तपाईँ कुर्नुहोस् न, त्यो सेसनमा मलाई आयोजक साथीहरूले कुन टपिक दिनुहुन्छ अनि त्यो टपिकमा म बोल्छु र खास गरिकन मेनली चाहिँ नि युथलाई इन्सपायर गर्ने नै विषयमा बोल्छु म।
एकजना राजनीतिकर्मी भइसकेपछि यो अभियस प्रश्न पनि हुनसक्छ होला। हामी राष्ट्रियताबाट एकदमै नजिक मनबाट लिने नेपालीहरू हौँ होइन। अनि जस्तै युथलाई करियर डिसिजन गर्ने कुराहरू आउला, त्यो सँगसँगै आउने भनेको राष्ट्रको लागि तैँले के गरेका छस् भन्ने कुरा आउला, अनि राजनीति ठ्याक्क जोडिएर आउँछ। तपाईँ पेसाबाट सेवामा हाम फाल्नु भएको छ होइन। अब एउटा युवाले चाहिँ सुरुमा के गर्नुपर्छ होला? पेसा गर्नुपर्छ अथवा सेवा गर्नुपर्छ, सेवाबाट पेसामा जानुपर्छ, के गर्नुपर्छ होला? कसरी उसले करियरलाई डिसाइड गर्न सक्छ होला?
कस्तो हुन्छ एजुकेसन र इन्फर्मेसनमा कस्तो फरक हुन्छ भने, जस्तो चाहिँ तपाईँले चुरोट खानुहुन्न, do not smoke भन्यो भने smoking is injurious to health भन्यो भने त्यो एउटा इन्फर्मेसन हो होइन। तर तपाईँले चाहिँ त्यो कुरो स्मोकिङ is injurious भनेर लिँदाखेरि त्यो एउटा इन्फर्मेसन हो। तर तपाईँ जब पर्सिभ गर्नुहुन्छ नि यो के अरे चुरोट खायो भने चाहिँ नि खराब हुन्छ भने तपाईँ जब ज्ञान तपाईँलाई प्राप्त गर्नुहुन्छ नि, त्यो चाहिँ नलेज भयो। अब एजुकेसन भने चाहिँ तपाईँले चुरोट खान जब छोड्नुहुन्छ नि, रियलमै चुरोट खान्छ भने त्यो चाहिँ एजुकेसन हो क्या। त्यहाँदेखि इन्फर्मेसन, नलेज र एजुकेसनको जुन यो ग्याप छ त्यसलाई चाहिँ नि वास्तवमा आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ नि परिभाषित गर्नुपर्ने आवश्यकता छ। किनकि एजुकेसनले चाहिँ ज्ञान दिने होइन, एजुकेसनले तपाईँको जीवन परिवर्तन गर्ने हो। तपाईँलाई व्यावहारिक रूपमा तपाईँले प्राप्त गरेको ज्ञानलाई तपाईँले उपयोग गर्नु पऱ्यो, तपाईँको जीवनमा त्यो चाहिँ नि प्रयोग हुनु पऱ्यो, तपाईँको डे इन डे आउट प्रयोग हुनु, त्यो चाहिँ एजुकेसन भयो। तर हाम्रो जति पनि चाहिँ इन्स्टिट्युसनहरूले सर्टिफिकेटहरू उत्पादन गरिरहेका छन् त्यसले चाहिँ नि नलेज दिएको छ, सायद इन्फर्मेसन दिएको छ, तर त्यसले एजुकेसन दिन सकेको छैन कि। त्यसले गर्दा त्यो एजुकेसनको पार्ट चाहिँ कहीँ न कहीँ हराइरहेको अवस्थामा ए यसरी जाने भने त्यो जुन ग्याप छ त्यो ग्यापलाई चाहिँ नि ब्रिज गर्ने एउटा महत्त्वपूर्ण कुरा हो। र अर्को चाहिँ अब मैले भने नि, अब युवाहरू चाहिँ ले त्यो सम्भावनाहरू चाहिँ देख्नु पऱ्यो। अब जस्तो देखासिकी जस्तो देखिन्छ कि, जस्तो फलानु अस्ट्रेलिया गएको छ, म जसरी पनि जानु पऱ्यो। अब उसको चाहिँ पेरेन्ट्सहरूको चाहिँ नि त्यहाँ पठाउन सक्ने क्षमता नहुँदा नहुँदै पनि अरबौँ, तपाईँको हेर्नुहोस् न, अरबौँ चाहिँ पैसा डलरमा हाम्रो चाहिँ डलरै खर्च हुन्छ। लखौँ मान्छेहरू चाहिँ वार्षिक रूपमा चाहिँ विदेशमा पढ्न जाने र त्यो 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 कतिपय ठाउँमा चाहिँ बाहिर पढ्नको लागि जाने तर क्वालिटी चाहिँ प्राप्त नहुने खालको स्थितिहरू पनि छन्। त्यसले गर्दा त्यो पाटोमा पनि हामीले हेर्नुपर्ने अवस्थाहरू छन्। र बाहिर गइसकेपछि फेरि फर्केर मुलुकमा आउनुपर्छ, काम गर्नुपर्छ भन्ने त्यो चेतनाको पनि अब त्यो जेनेरेसन हुनु जरुरी छ होइन। अमेरिकामा गएर अमेरिकै ग्रिन कार्ड, अस्ट्रेलिया बसेर युरोपै बसेर म ठुलो हुन्छु भन्ने खालको जुन प्यारेन्ट्सहरूमा पनि जुन खालको एउटा चाहिँ त्यो लौता भएको छ त्यसलाई पनि क्लियर गर्नु जरुरी छ। अल्टिमेटली एउटा लाइफ हो होइन कि हामीले जहाँ सम्भावना छ यो मुलुकमा जति सम्भावना अमेरिका युरोपमा चाहिँ उनीहरू त धेरै गरिसके नि, अब के बाँकी छ त त्यहाँ त? उनीहरूको खालि भएको कुरोमा डे टु त्यो एडमिनिस्ट्रेटिभ सानोतिनो टेक्नोलोजीहरूको, तर हामी त इन्फ्रास्ट्रक्चरमा काम गर्न बाँकी छ। हेर्नु यति धेरै चाहिँ नि मतलब कृषिमा यत्रो सम्भावना, कृषिमा हामीले आधुनिकीकरण गरेकै छैनौँ, रिभोल्युसनाइज गरेकै छैनौँ, यान्त्रिकरण खोइ गरेको, टेक्नोलोजीलाई खोइ प्रयोग गरेको। एउटै चाइनामा एउटै चाहिँ नि तपाईँको गोलभेडाको बोटबाट चाहिँ 1 टनसम्म गोलभेडा उत्पादन गर्न सक्छ। भनेपछि हामीसँग त्यत्रो सम्भावना हुँदा हुँदा पनि अब हामीले कृषिलाई यान्त्रिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, निर्वाहमुखी खालको चाहिँ जुन खालको व्यवस्था त्यसलाई बोक्ने र अब र पर्यटनका त्यस्ता धेरै सम्भावना छन्। किनभने अब हामीले चाइनासँग रेल चाहिँ जोडिएपछि तिब्बतमा चाहिँ तपाईँको वर्षमा 2 करोड चाहिँ पर्यटनहरू आउँछन्, विदेशीहरू, चाइनाभन्दा बाहिरका मान्छेहरू। त्यो 2 करोडमा चाहिँ 20% मात्रै हामीले लिएर आउँछौँ भने 40 लाख मान्छे आउँछ। भनेपछि कति धेरै सम्भावना। अहिले 10 लाख म्याक्सिमम् भनेको 11 लाख यसपालि आयो भने सबभन्दा अहिलेसम्मको धेरै भनेपछि हामीले 40 लाख त्यहीँबाट आउने, बाहिरबाट आउने भने हामीसँग त अर्को चाहिँ 1 लाखवटा चाहिँ होटलको आवश्यकता पर्छ होला हेर्नुहोस् है। त्यहाँदेखि नेपालको एकदमै ठुलो ठुलो सम्भावना भनेको हामीसँग यस्तो नेचुरल ब्युटी छ, यस्ता चाहिँ पदमार्गहरू छन्। हाम्रो भन्नुहोस् न 200 किलोमिटरको चाहिँ नि फासलामा चाहिँ 4वटा डिफ्रेन्ट चाहिँ क्लाइमेटहरू छ, बायोडाइभर्सिटी छ, फ्लोरा फाउनाहरू छ। त्यसैले यसलाई चाहिँ यसका धेरै सम्भावनाहरूलाई चाहिँ हामीले यसलाई चाहिँ नि हार्नेस गरेर अगाडि जानुपर्छ, युवाहरूले गर्ने हो।
जस्तै यही ग्राफ चाहिँ हेर्नु भएको छ, जस्तै युवाहरू विदेशिने क्रमको कुरा, अनि तपाईँ आइसकेपछि राजनीतिमा आइसकेपछि लगभग 1.5 वर्ष भयो होला यसमा तपाईँ सक्रिय हुनुभएको छ। यो ग्राफ कसरी माथि जाँदैछ तपाईँ आइसकेपछि कि तल जाँदैछ अथवा समतल हुँदैछ, के हुँदैछ होला? युवाहरू बाहिरिने क्रम, भित्र नआउने क्रम अथवा भित्र आउने क्रम के हुँदैछ होला?
होइन, अब अधिकांश चाहिँ अब फर्किनु त फर्किनुहुन्छ, तर कस्तो देखिन्छ भने त्यो माइन्डसेट चाहिँ विदेशमै बसौँ, उतैतिर सेटल गरौँ, उतै पिआर लिउँ होइन, अनि यहाँ अलिअलि भएको सम्पत्ति पनि बाहिर नै लैजाउँ, अब उतै गरौँ भन्ने खालको त्यो चाहिँ त्यो देखिन्छ कि त्यो चाहिँ डरलाग्दो। त्यो चाहिँ किनभने युवाहरू भनेको त्यो मुलुकको सबभन्दा ठुलो रिसोर्स ह्युमन रिसोर्स। अहिले संसारमा जतिसुकै टेक्नोलोजीको कम्प्युटरको तपाईँ जतिसुकै कुरा गर्नुहोस् न, सारा भयभरका के अरे साधन स्रोतहरूमध्ये सबैभन्दा चाहिँ महत्त्वपूर्ण भायबल भ्यालुएबल रिसोर्स भनेको ह्युमन रिसोर्स हो। त्यहाँदेखि ह्युमन रिसोर्सको चाहिँ जुन महत्त्व छ त्यो महत्त्वलाई चाहिँ बुझेर अब सरकारले पनि राज्यले पनि वास्तवमा प्रायोरिटाइज गर्दै जानुपर्छ होइन। युवाहरूलाई चाहिँ बाहिर पढ्न गए पनि भित्र फर्काउनुपर्छ, यहाँ क्वालिटी एजुकेसनको पनि व्यवस्था गर्नुपर्छ होइन। शिक्षा र स्वास्थ्यमा जुन खालको व्यावसायिक के अरे जुन खालको व्यापारीकरणको अवस्था छ त्यसलाई चाहिँ त्यो चाहिँ राज्यले चाहिँ त्यसलाई बिस्तारै चाहिँ अब हामी चाहिँ समाजवादतिर जाने, एउटा सबैलाई बराबर अपर्च्युनिटी दिने, समन्यायिक बनाउने भन्ने खालको चाहिँ नि जुन खालको चाहिँ नि।
जस्तै यो एजुकेसनको कुरा गरिरहँदाखेरि, करियरको कुरा गरिरहँदाखेरि तपाईँको करियर ग्राफ हेर्ने हो भने पनि प्रहरी सेवा, त्यसपछि राजनीतिक कर्म, अनि अलि पहिला पुरा नभएको भनेको शिक्षा कर्म, शिक्षक बन्न चाहने व्यक्ति पनि हुनुहुन्थ्यो तपाईँ। यसकै यो हुटहुटी हो जसले गर्दाखेरि यस्ता खालका इभेन्ट्सहरूमा एकदम सक्रिय हुन खोज्ने होइन, कसैलाई केही ज्ञान गुणका कुराहरू दिन खोज्ने, यो परिपूर्ति नभएकै कारणले हो।
म त्यस्तो ज्ञानी त होइन, मैले ज्ञान बाँड्ने भन्दा पनि म आफ्नो अनुभवहरू चाहिँ किनभने अनुभव प्राप्त गर्नलाई चाहिँ तपाईँले वास्तवमा त्यो सङ्घर्ष गरेर नै मात्र प्राप्त हुन्छ। ज्ञान त तपाईँले पाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ किताबबाट होइन, तर अनुभव भन्ने चिज यस्तो हो कि त्यो तपाईँले त्यहाँ भिडेरै त्यहाँ चाहिँ गरेर बेहोरेरै प्राप्त गर्ने, किनभने अनुभव भन्ने धेरै भ्यालुएबल कुरो हुन्छ। त्यही कारणले वेरेभर आएको म यहाँ मात्र होइन, म बाहिर पनि युनिभर्सिटीहरूमा म जान्छु भिजिटिङ फ्याकल्टीमा जाँदाखेरि I always try to share the knowledge, the experience that I have through my life भनौँ न। त्यसले गर्दा त्यो चाहिँ अत्यन्त भ्यालुएबल हुन्छ।
त्यो मानेमा चाहिँ नि मेरो चाहिँ मोटिभेसन युवाहरूमा चाहिँ नि कुनै किताबी ज्ञान प्रिन्सिपलको कुराहरू गर्नुभन्दा पनि कसरी चाहिँ त्यो अनुभवहरूले चाहिँ अब मलाई अहिले के लागेको छ भने यदि मसँग समय हुने हो भने चाहिँ I like to go back and undo whatever I have done and restart doing something जस्तो कि त्यो सम्भव हो भने चाहिँ धेरै छन् कि मैले अर्कै बाटो लिनु पर्थ्यो, मेरो सोच अलग हुनुपर्थ्यो, मेरो काम अलग।
के के अन्डु गर्न चाहनुहुन्छ? दुवै पेसाहरू पर्न आउँछन् त?
हजुर,
दुइटै पेसाहरू पर्न आउँछन्, अनि दुइटै फ्याक्टरहरू।
त्यस्तो होइन, त्यो त किन मान्छेको जीवनमा तपाईँले चाहेको कुरो तपाईँले प्राप्त गर्नु हुँदैन होइन। किन जीवनले तपाईँले त्यो जीवन यात्रामा तपाईँ सिचुएसनहरू यस्तो यस्तो आउँछ, त्यो सिचुएसनले चाहिँ तपाईँले चाहेको भन्दा अलग बाटो, प्रतिकूल बाटो अथवा फरक बाटोमा तपाईँ बाध्य भएर हिँड्नुपर्ने अवस्था हुन्छ विभिन्न कारणले गर्दा। तर त्यसमा पनि तपाईँले कति म्याक्सिमम् गर्नुभयो, कति डेडिकेसनका साथ गर्नुभयो, कति इमान्दारिताका साथ गर्नुभयो होइन, ह्युमनको डेभलपमेन्टमा, मानवताको लागि, पर्यावरणको लागि, मुलुकको लागि, विश्वको लागि र समाजको लागि तपाईँले कति कन्ट्रिब्युसन गर्नुभयो भन्ने कुरो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा मलाई त्यो होइन अन्डु गर्ने भन्दा पनि मैले अझ उत्कृष्ट ढङ्गले गर्नु सक्थेँ, अझ विशेष रूपमा गर्न सक्थेँ भन्ने मलाई लाग्छ। त्यही कारणले अब अघिको पुस्तालाई चाहिँ नि म this is the better way of doing things भनेर भन्न चाहन्छु कि ताकि भोलि गएर चाहिँ मैले जस्तो चाहिँ रिग्रेट गरेर ओहो मैले यो बाटो यसो गर्नु पर्ने, यो कुरोलाई यसरी गर्नु पर्थ्यो, युवाहरूलाई मैले भन्न सकेँ भने उनीहरूले कमसेकम भोलि सही काम गर्ने र रिग्रेट गर्नु नपर्ने अवस्था हुन्थ्यो कि भन्ने प्रकारले पनि म try to do.
जस्तै दिवसजीलाई चाहिँ बियु मोटिभेसन नाचघरमा राख्दै हुनुहुन्छ होइन, माघे सङ्क्रान्तिमा हुँदैछ है, त्यो दिनकै दिन हुँदैछ। अघि यही प्रसङ्ग चाहिँ तपाईँलाई पनि होइन, जस्तै कुनै छ तपाईँले हुन त धेरै लाइफ स्टोरी चाहिँ त्यत्रो कलेक्ट उहाँको जस्तो नहोला, तर पनि अन्डु अहिले नै गर्नु होइन, यो चाहिँ गलत रहेछ है मेरो लाइफमा चाहिँ अलिक अर्को बाटो मोड्नु पर्दो रहेछ भन्ने केही छ अहिलेसम्मको स्टोरी?
यस्तो हुन्छ, हाम्रो के अरे माननीयज्यूले भनेको एकदमै राम्रो छ होइन। उहाँको के अरे कुराहरू मैले पहिला पनि हाम्रो के अरे इभेन्टहरूमा पनि मैले उहाँलाई बोलाएको थिएँ, त्यो बेलामा पनि मैले सुन्दा थिएँ, उहाँको कुराहरूबाट धेरैजना इन्सपायर पनि हुनुभएको थियो त्यो बेलामा होइन। हामी युथहरूलाई चाहिँ के छ भन्नुहुन्छ भने कुन बाटो सही हो भन्ने नै पहिलाउन सबभन्दा पहिला गाह्रो छ कि सबै कुरा सही जस्तो लाग्छ होइन, तर कुन बाटो गयो, आफू कुन बाटोमा गयो भने चाहिँ सही मार्गमा पुग्छु भन्ने पहिलाउन सबभन्दा गाह्रो छ।
दिवसजीले चाहिँ मोटिभेसनल स्पिकर बनेको बाटो सही छ कि छैन होला?
यस्तो छ हेर्नुहोस्, के अरे 2012बाट म एकदमै सक्रिय रूपमा मिडियामा छु होइन। बिचमा मैले धेरै के अरे मोटिभेसन मात्र होइन, इभेन्टदेखि लिएर के अरे विभिन्न के अरे बिजनेसहरू पनि गरेँ होइन। त्यो बिचमा नेपालको सिचुएसन मैले भनिहालेँ नि, नेपालमा गर्न सक्ने हो भने अपर्च्युनिटी छ, तर यहाँको इन्भाइरोमेन्ट अहिलेसम्म बनिसकेको थिएन कि मेरो विचारमा लाग्छ। अहिले इन्भाइरोमेन्ट बन्ने क्रममा छ अहिले चाहिँ। अहिले युथहरू आजभन्दा 5 वर्ष अगाडिको सिचुएसन हेर्नुभयो भने त्यो बेलामा नेपालको सिचुएसन एकदमै केही गर्दा पनि केही कुरामा पनि सफल नहुने खाले सिचुएसन थियो। हामीसँग केही ट्यालेन्ट त थियो होइन, तर ट्यालेन्ट हुँदा हुँदै पनि त्यसलाई सो गर्ने प्लेटफर्महरू युथहरूले पाइराखेका थिएनन् होइन। त्यो बन्ने क्रममा अहिले छ होइन। त्यसकारण त्यसमा केही इट्टा चाहिँ मैले पनि थप्न सक्छु कि भनेर चाहिँ म यो फिल्डतिर चाहिँ अहिले लागिरहेको।
जस्तै यही प्रसङ्गमा चाहिँ अलि अगाडि चाहिँ राजनीतिको कारणले नै प्रायः हामीले राखिने भनेको राजनीतिको कारणले हामीले यो गर्न पाइएन, ऊ गर्न पाइएन, लथालिङ्ग छ सबै भन्ने क्रममा हुन्छ। युथले नै बढी भनिरहेको हुन्छ। फेरि तपाईँ युथ हुनुहुन्छ, यहाँ राजनीतिकर्मी हुनुहुन्छ, मैले तपाईँलाई नै प्रश्न गर्न चाहन्छु होइन, अहिले कस्तो छ वातावरण? सहज छ एउटा अन्टरप्रेनर बनेर बस्नको लागि, एउटा बिजनेस नै यहाँ गर्नको लागि कतिको सकिरहनु भएको छ?
यस्तो छ के अरे हामी पोलिटिक्सलाई मात्रै के अरे ब्लेम गरेर हामीले केही पनि गर्न सक्दैनौँ, अथवा गभर्मेन्टलाई मात्रै ब्लेम गरेर, मैले अघि पनि भनिसकेँ, गभर्मेन्टलाई मात्रै ब्लेम गरेर हामी बस्ने हो भने हामीले केही पनि गर्न सक्दैनौँ होइन। हाम्रो साइडबाट आफूले केही गर्न सक्यो भने गभर्मेन्टले पनि राम्रो काम गर्ने हो। हामीले आफूले राम्रो काम गऱ्यो भने त्यसपछि गभर्मेन्टलाई पनि हामीले केही भन्न मिल्छ होइन। आफू चाहिँ केही पनि नगर्ने, त्यसपछि गभर्मेन्टलाई अथवा अरूले गर्दैन, यहाँको इन्भाइरोमेन्टले गरेर भन्न बस्न पनि मिल्दैन होइन। त्यसकारण हामी युथहरूमा चाहिँ के चेतना चाहिँ हुनुपर्छ भन्दाखेरि हामी बाहिर गएर त्यहाँको लाइफ कस्तो छ, त्यसपछि नेपालमै बस्यो भने कस्तो लाइफ हुनसक्छ होइन, त्यो कुरामा लाग्नुपर्छ। र प्लेटफर्म दिने काम चाहिँ गभर्मेन्टको हो, त्यसको लागि चाहिँ हामीले बरु गभर्मेन्टलाई घचघचाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हवस् त, अब कार्यक्रमको अन्त्यमा छौँ। बियु मोटिभेसन तपाईँको जुन हिसाबले राख्नु भएको छ, एम छ एउटा, यो तपाईँ आफ्नै लाइफमा पनि एउटा मोटिभेसन बनोस्, अगाडि बढ्नको लागि एउटा बाटाहरू टन्न खुलुन् होइन, त्यसको लागि शुभकामना। र तपाईँको यो समय अब एकदम बिजी हुनुहुन्थ्यो र संवादको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजनालाई।
Thank you, thank you, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।